स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुष्मान सन्चै हुनुहुन्छ होला। हाम्रो चिकन खाइन्छ। Good morning. देख, खै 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 बाबा खै, पहिला बाबा सिकाउ त खै। यस्तो हानेर बुबु खाने, सुतेर बुबु खाने। खै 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 खै, यसको खुट्टी खै खै कस्तो जतिखेर पनि बुबु बुबु। नाटक हेर के नाटक यसको। खै खै रिसले हेर न, रिसले। हो आयो आयो, बुबु खाने आयो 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 आयो, बुबु खाने बुबु खाने। कस्तो खाने? आयो सुतेर खाने, सुतेर बिर्सेको थिएँ मैले, सुतेर। माघीको कोसेली मलाई माघीको आन्टीले पठाइदिएको के, तल आन्टीले। तरुल के चक्लेट जस्तो छ, यो चाहिँ बाबुले खान्छ, म चाहिँ तरुल खान्छु। Thank you, thank you so much aunty. अब बसेर खानु पऱ्यो। म त मम्मी त तोरी छिर्न जानुभएको मम्मीहरू त है, म त गएको छैन। बाबु सुत्ता छु, अनि गयो भने हुन्छ भनेर गएको छैन म चाहिँ। चिसो भए तरुल खान्छु। यस्तो सुमा चाहिँ केही चिज देख्नुहुन्न मलाई, मन पर्यो मलाई। पसलमा मलाई निसो दिएको अरे कि त्यहाँ आन्टीले कति राम्रो मान्नुहुन्थ्यो नि त हामीहरूलाई सबैलाई, हामीहरूलाई त्यहाँ आन्टीहरूको छोरीहरूलाई आन्टीहरूलाई सबलाई के खै किन जे चिज पनि दिनुहुन्छ। अस्ति आलु दिनुभएको थियो, योहरूलाई चाहिँ पकाएको तरुल, गन्जी तरुल अनि पुरी अनि अचार दिनुभएको, निर्सो दिएको अरे। लौ लैजाऊ, चटपटे ल्याउनु पठाएको 10 रुपियाँको। यस्तो गिलो हो कि यस्तो चुक्लियो हो कि यस्तो चटपटे पनि कसले खान्छ हो? हेर त चटपटे यस्तो चुक्लियो छ फेरि पुरै। मैले क्या पहिला के यसको बाबासँग लभ पर्दाखेरि के यस्तो हाम्रो चाहिँ पहिला फोनदेखि कुरा भएको थियो नि त, अनि त्यहाँ चाहिँ कामको सिलसिलामा दोलखा जानुभएको रहेछ यहाँदेखि। नि सानो ने अनि फेरि दोलखा गएपछि फर्स्टमा चाहिँ मैले नै फोन गरेको है, अनि फोन गरेको अनि को हो के हो यस्तो त्यस्तो होइन, मेरो घरमा दिदी होइन, कसैले यसरी फाल्छ सुन्तला, म हजुरलाई दिदी भन्छु यान त्यान भन्नुभयो। अनि चलो ठिकै छ त भनेको। अनि पछि दिदी भन्दा भन्दा त के भन्नुहुन्छ पछि त दिदी पनि 2-3 दिन चाहिँ भन्नुभएको, त्यसपछि चाहिँ भन्नुभएको होइन। अनि मैले चाहिँ पहिले नै देखेको थिएँ, मैले पहिले नै मन पराएको थिएँ, अनि भन्न सकिरहेको थिइनँ रे के अझ मलाई चाहिँ। अनि मैले भने मेरो चाहिँ अन्त अफेयर चलेको यस्तो त्यस्तो भने नि त। अनि मैले फेरि यो मेरो घर यहाँ होइन यस्तो त्यस्तो भने, मैले टाढै घर हो भने अर्कै के ठाउँ भनेको थिएँ मैले बिर्सेँ है। भनेपछि ए हो र यस्तो त्यस्तो भन्नुभयो है। अनि पछि दाङ आउन लाग्नुभयो। दाङ आउँदाखेरि चाहिँ म पनि बजार आउन लागेको छु भनेर सरले चाहिँ मलाई त्यो ड्रोइङ पेपर चाहियो भन्नुभएको थियो कि, अनि ड्रोइङ पेपर ल्याउन चाहिँ जानुपर्ने थियो म बजार। अनि म पनि बजार आउन लागेको छु आज चाहिँ भने त्यहाँ चाहिँ यहाँ आइपुग्नु पर्ने आजको दिन, म पनि ठ्याक्कै त्यही दिन चाहिँ बजार जान लागेको कि। अनि त्यसले भन्नुभयो होस् नजा, किन किन आउनु पऱ्यो, पहिले नै त भन्नुहुन्थ्यो कि 2-3 दिन चाहिँ तिमी भन्नुभयो, त्यसपछि चाहिँ त नै भन्नुहुन्थ्यो, किन आउनु पऱ्यो। अनि मैले यस्तो यस्तो छ अनि त्यही भएर चाहिँ आउन लागेको म बजार भनेको। अनि म ल्याइदिन्छु भइहाल्छ, अनि नआए पनि हुन्छ भनेर चाहिँ यस्तै अर्डर दिनुभयो। अनि मैले नै म त आउने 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 भने अनि जिद्दी गरेँ कि। अनि कसरी थर्काउनु, आउनु पर्दैन भनेको छु नि, ड्रइङ पेपर भने कस्तो हो अनि म ल्याइदिन्छु त भइहाल्यो त, त्यस्तो गर्नु हुँदैन सानो भनेर चाहिँ थर्काइदिनु भयो क्या। अनि त्यसपछि चलो ठिकै छ त भनेर चाहिँ ल्याउन पठाएँ। अनि ल्याइदिनु भयो है, ल्याइदिनु भयो। अनि मैले त्यो मान्छे बगाएको खोला भनेर चाहिँ म जो सिकाउँछु नि, त्यही खोलानिर चाहिँ ट्याक्कै भेट भयो कि त्यहाँ गएर मेरो। अनि म त एकछिन त सकै कि पुरा यति लम्बु मान्छे, कति लम्बु कति लम्बु है, फोटोहरूमा त यति यति लम्बु हुनुहुन्छ है, अनि यति लम्बु मान्छे पुरा सक लाग्यो। अनि चाली गरेर त्यहाँ यस्तो घोप्टै परेर हिँडिरहेको थिएँ। अनि चाहिँ रुख भन्नुभयो। अनि चाहिँ ल भनेर दिनुभयो। अनि पैसा कति हो यसको भनेर सोधेको मैले। अनि चाहिँ उसले हेरेर हेर न, म कुरा गरेको उसले कसरी हेरे होइन, रिसले फाल्दिएको। अनि चाहिँदैन। ए, लोटी चाहिँ सानो। फुत्ता। चाहिँदैन भन्नुभयो, लाउनु कि लाउनु, कति हो कति हो भने, चाहिँदैन भनेको सुन्दैन, खै तेरो फोनलाई भन्नुभयो। अनि फोन दिएँ है। अब पहिला जमानामा त त्यस्तो मुभीहरू हेर्ने यस्तो त्यस्तो हुन्थ्यो नि त। त्यतिखेरसम्म चाहिँ म फेसबुक यतातिर केही चलाउँदैन थिएँ है, मलाई केही थाहै थिएन त्यतिखेरसम्म। अनि के भन्छ अरे, मेरोमा फेरि कस्तो स्यारेट थिएन कि त्यो फोनमा चाहिँ, स्यारेट नै नचल्ने फोन, स्यारेट बजारमा गएर डाउनलोड गर्न पठाएको पनि नहुने कि, स्यारेटै अपडेट नहुने त्यस्तो फोन चाहिँ थियो कि मेरो। टच त टचै, तर स्यारेट अपडेट नहुने फोन थियो। भनेपछि मेरो फोनमा चाहिँ मेमोरी चाहिँ काम गर्थ्यो, मेमोरीबाट भिडियोहरू थियो मेरो। अनि मेरोमा मेमोरी थिएन कि, मेमोरी अरूको मेमोरी मेरोमा हालेर चाहिँ फिल्महरू डाउनलोड गर्थेँ कि मैले। अनि मेरोमा फिल्महरू थियो। अनि फिल्म रहेछ, म तेरो फोन लगेर जान्छु भन्नुभयो। पछि नाइ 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 भने। अनि त्यहाँनिर चाहिँ मेरो फोन लगेर जानुभयो कि। अनि फोन लगेर गएपछि अब है, अब घर के भन्नु है मैले। आत्तरी हेर त यार, यस्तो छ ढङ्ग यसको। अनि घर के भन्नु, घर डर लाग्यो है। अनि अर्को दिन चाहिँ फोन गरेर छिटो आफ्नो फोन ल्याउनु आउनु भन्नु, पुरै झगडा गरेर रिसेँ। पछि आउनुभयो, मेमोरी चाहिँ दिनु भएन कि फिल्म। पछि आफ्नो त्यहाँको मेमोरी चाहिँ मेरो मोबाइलमा थियो नि त। अनि मेमोरी लगाउनु बिर्सिनु भएको थियो। अनि मैले भने मेमोरी लैजानु भने भनेको, तेरो फोन राम्रो पनि छैन, त नै राख मेमोरी, यस्तो त्यस्तो भन्नुभयो। अनि ठिक छ भने। अनि मसँग चाहिँ गलसेप थियो कि, घाँटीमा लाउँछ नि गलसेप भन्छ के भन्छ, बुनेको। अनि त्यो चाहिँ त्यहाँले म अनि त्यसपछि स्कुल जाँदाखेरि चाहिँ त्यहाँले मन पऱ्यो खै then भनेर चाहिँ लग्नुभयो कि। अनि कालोमा होइन, कालोमा होइन, रातोमा कि कस्तोमा थियो। अनि त्यो फेरि मेरो पनि होइन, साथीको। अनि लगिहाल्नु भयो त्यहाँले ले भनेर। अब है साथीले चाहिँ 3-4 दिनपछि मलाई जाडो भयो ले भनेर चाहिँ माग्यो। अब है मैले कहाँबाट लिएर चाहिँ उसलाई दिनु, यसको बाबाले लगिसकेको। अनि झोक्रिँदै झोक्रिँदै गएको थिएँ, दह मेला चाहिँ गएको त्यही मेरो लास्ट दह मेला भनेको त्यही नै हो कि। अनि त्यहाँ पनि दह मेला जानुभएको रहेछ। अनि ठ्याक्कै त्यो मेलामा भेट भयो कि, साथीहरूसँग थिएँ म त्यहाँ पनि, साथीहरूसँग थिएँ, स्वाट्ट बाटो काट्दाखेरि भेट भयो। अनि म एक शब्द पनि बोलेन, त्यहाँ पनि एक शब्द बोल्नु भएन, किनकि हाम्रो त्यतिखेर चाहिँ झगडा गरेको थियो नि त। अनि पछि फर्केर आउँदाखेरि चाहिँ एकदम राति परिसकेको थियो कि। अनि एक्लै आइरहेको थिएँ। अनि बहिनी चाहिँ बिरामी भएर चाहिँ उसलाई बाइकमा पठाइदिइसकेको थिएँ। अनि अरू अरू चाहिँ पछाडि थियो। अनि म त एक्लै आइरहेको थिएँ, घर गाली गर्नुहुन्छ भनेर एक्लै आएको। अनि ठ्याक्कै बाटो भेट भयो है, त्यहाँ चाहिँ आउनुभयो एक्लै, त्यहाँ पनि सायद हिँड्दै गएको अलि भनेर चाहिँ केस गरेर आउनु भएको रहेछ। अनि चाहिँ ओए अड्डे भन्नुभयो, यस्तो पछाडि फर्केर रे मुटु त श्रिउ गऱ्यो कि। अनि ला अब मैले के गर्नु यो मान्छे, त्यस्तो हाम्रो त्यस्तो भेट भएको थिएन नि त, त्यही दुई पटक भेट भएको थियो। अनि त्यसपछि चाहिँ त्यो तिन पटक। अनि मुटुले स्रिउ ठाउँछ रे, राति परिसकेको छ, झुसमुसे भइसकेको, डर लाग्यो ढुक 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 ढुक। मलाई यहाँको घर यहाँ हो भन्ने पनि थाहा थिएन नि त। ढुक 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 गरेँ पछि एक सास नबोलेर हिँडेँ, के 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 भन्नुहुन्छ है, चाली गरेँ होइन। पछि त्यो स्वाट्ट निकालेर ल तेरो गल्छी यहीँबाट त रिसाएको होला भने, अब के गर्ने, आफ्नो भए दिनु है, चाली नगरेर लगेर घर गएँ। पछि तेरो घर कहाँदेखि जान्छ भन्नुभयो, उतै पर। तपाईँको घर कहाँ भनेको, मेरो घर पनि उतै भन्नुभयो। उहीँ हाम्रो गाउँसम्म पुग्नुभयो है। अनि त्यो हाम्रो गाउँसम्म पुगेपछि म चाहिँ घरतिर गएँ, किनकि फोन आएको आएको थियो, राति भइसकेको थियो, 8 भइसकेको थियो कि। अनि चाहिँ त्यहाँको घर चाहिँ यहाँ रहेछ खासमा, तर उहाँ पुग्नु भयो कि। अनि उतादेखि चाहिँ खै कहाँ जानुभयो थाहा नै भएन। अनि त्यसपछि नि हाम्रो कुरा भएन है।
कति दिनसम्म कुरा भएन। अनि स्कुल आउँदाखेरि चाहिँ भेट भयो कि, अनि भेट भएपछि बाटोमा कुरा गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ त्यो याद आउँछ कि मलाई, यो मान्छेलाई हेर कि गुन्डुभित्र यस्तो पसेको, यो मैले खाएर यहाँ फालेको, उसले हेर न के के सामान लिएर फालिदिएको छ, यिनी फालिदिएको छ। अब कार्पेट बिछाउनु पर्ने है, यो पुरै चिसो थियो नि त, त्यही भएर बिछाएको थिइनँ, अब चाहिँ बिछाउनु पर्छ। आजको टपिक यहीँनिर बन्द गरौँ, भोलि चाहिँ टपिक फेरि सुरु गरौँ ल। अब पानी लिनु जानुपर्छ, साँझ परिसक्यो। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भ्लग। सानो सानो बाबा मिस you भन्थ्यो त, Miss you, love you, love you खै त भने लभ you सानो सानो लभ you भने है।
बाबा
बाई बाबा भन्थ्यो, बाबा
बाबा
छिट्टो आउनु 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 भने खै। यहाँभित्र बसेर चाहिँ यहाँ सुत्न अरे कि उसलाई।